तर पनि अलिकति यस्तो गाह्रो भइरहेको छ, यहाँ काम चलिरहेछ धमाधमी। राति पनि काम गर्नुहुन्छ हौ हाम्रो ठेकदार दाईहरू त यस्तो जाँगरिलो हुनुहुन्छ कि। अब चाहिँ यहाँनिर हेर्नु साथीहरू, हाम्रो चाहिँ यहाँ मिसिन चलाउँदै हुनुहुन्छ दाईहरूले, मसला घोल्दै हुनुहुन्छ। अब यो घडाडाडाडाडालाई चाहिँ केही सुनिँदैन क्या, यसरी यहाँनिर बालुवा हाल्दै गिटी ठोक्ने काम मात्रै गर्ने हो।
त्यहाँ पुरै अलिकति
ए यहाँनिर चाहिँ हेर्नुहोस् गाइज, अब मिसिन लाउँदै हुनुहुन्छ यहाँनिर। कस्तो लाग्दैछ बुवा, रमाइलो लाग्दैछ? अनि किन बखुलाएर बस्नुभएको यस्तो गर्मीमा?
यहाँ शीतलमा चिसो चिसो भयो कि।
ए hello friends, good morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ म बिहानै मर्निङबाट भ्लग स्टार्ट गर्दैछु, किनभने हामीलाई चाहिँ हिजो मिस्त्री दाइले के भन्नुभएको थियो भने तपाईँहरूको आज होइन भोलि चाहिँ हुन्छ ढलाइ भन्नुभएको थियो। सो आज चाहिँ हाम्रो फाइनल्ली मुनिको त्यो जुन भन्छ नि हात्तीपाइले, हामी त अब सर्टकटमा हात्तीपाइले भन्दा बुझ्छौँ, उहाँहरूको भाषामा खोइ के त्यो तलको फाउन्डेसन खोइ के भन्नु हुँदो रहेछ क्या। अनि त्यो चाहिँ आज हाम्रो ढलाइ हुने दिन छ। अनि यहाँनिर सबै अब मिक्सचरमा सामान पेल्नेदेखि लिएर सबै काम हुन्छ क्या आज। अनि हाम्रो चार्ली चाहिँ डरले यस्तो थुरथुर थुरथुर भएको थियो, त्यही भएर माथि लगेर राखिदिएको छु। यहाँ दाईहरूले सिमेन्ट निकाल्दै हुनुहुन्छ, यो सिमेन्ट लगेर उहाँ हालेर अनि भुवाइँ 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 त्यो मिक्सचरमा चाहिँ सुई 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 दाईहरूले मोल्नुहुन्छ। आज चाहिँ हाम्रो फाइनल्ली घरको जमिन ढलाइ हुँदैछ। दाई जमिन ढलाइ भन्छ कि के भन्छ यसलाई? के अरे दाई? बेस बिम? ए आज बेस बिम ढलाइ हुँदैछ। मैले चाहिँ जमिन ढलाइ भन्थेँ कि जमिन ढलाइ माटो मुनि ढलाइ हुँदैछ।
त्यो अस्ति शिलान्यास गरेको त्यो ढुङ्गाहरू ल्याइदिनु अहिले हाल्नु।
अँ हाल्ने हो। ए ल ल, अब यहाँ शिलान्यास गरेको ढुङ्गाहरू पनि हालेर अन्त दाइहरूले यसरी बक्स बक्स बनाउनु भएको। अब त्यो बक्सभरि भर्ने हो दाइ?
यो बक्स भयो, यो बिमहरू सबै भरिने आज।
ए अँ ए अनि यहाँ हाम्रो मिस्त्री दाईहरूको कुकम्यान चाहिँ यो भाइ हो, जहिले यही भाइले पकाउने हो खाना। भाइ तिमी चाहिँ कुकम्यान मात्रै हो? भाइले फेरि यस्तो मिठो खाना बनाउन् कि लु यहाँ हेर्नु त, देख्दै खाउ खाउ लाग्दो बनाउन् भाइले। जहिले बिचरा भाइलाई कहिले काहीँ पालो दिनु नि हौ भान्सेमा पनि।
त्यो घरमेरी पनि के गर्नुपर्छ हौ रानी।
ठेकेदार दाजु, भाइको काम चाहिँ कुकम्यान मात्रै हो?
हजुर होइन, अब हिजो आउनुभयो कि अर्को दाइ, ऊ पकाउनुहुन्छ खाना।
ए उहाँको चाहिँ खाना पकाउने काम मात्रै?
ऊ हाम्रो अर्को
ए उहाँ चाहिँ खाना मात्रै पकाउने कि अरू पनि गर्नु पर्यो?
अरू पनि गर्छन्, तर ऊ चाहिँ मेरो कुकम्यान हो फेरि।
ए ए ए भनेपछि भोलिदेखि भाइको ढाँट पेलाई, आजसम्म भात पेलाई भयो भाइको, अब भोलिदेखि ढाँट पेलाई हुने रहेछ।
प्रत्येक सानो उनी पकाउने खाना।
भनेपछि यता कुकम्यानले भात पनि पकाउनु पर्यो, अनि खाना खाइसकेर भाँडा मोलिसकेर काम पनि गर्नु पर्यो। राम राम राम, गाह्रो रहेछ त हौ। कुकम्यानलाई त बिहान बेलुका भात मात्रै पकाउने, खाजा मात्रै पकाउने काम दिनु नि। ल यहाँनिर हेर्नु है, दाइहरूले पुरा काँटी ठोकेर चाहिँ अब मजाले यो बनाउँदै हुनुहुन्छ। सो यतातिर सिमेन्टी पनि बोकेर ल्याउँदै हुनुहुन्छ उहाँ दाइहरूले। यो सबै सिमेन्टी चाहिँ कहाँ? ए यहाँ राख्नु हुँदो रहेछ। यहाँबाट अहिले सजिलो हुन्छ नि त यहाँ मिक्सचरमा हाल्नलाई। अनि यहाँ हालेर पेल्यो, अनि यतापट्टि मसला निस्किन्छ यहाँनिर, अनि यहाँबाट यता दिनु हुँदो रहेछ टक टक टकसँगले सबै रेडी गर्दै हुनुहुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मुमा बिहान 6 बजी उठेर हिँड्नु भएको गाउँ डुल्न, यतिखेर आउँदै हुनुहुन्छ
मलाई पत्याएको त्यहाँ जे जे भन्यो नि त्यो पत्याउँदै सुकाउँदै
किन? अनि मैले अघि झन् भनेको सुरुमै भ्लग स्टार्ट गर्दैखेरि मुमा हुनुहुन्न, गाउँ डुल्न जानुभएको छ, बिहानै 6 बजी उठेर जानुभएको।
म गाउँ डुल्न जान्छु, म बिना काममा कहिल्यै हिँड्दिनँ।
उहाँ हाम्रो ठेकदारलाई सोधौँ त बिहान 6 बजी हिँड्नुभएको हो कि न? नहाँस्नु न, हो भने हो भन्नु, होइन भने होइन भन्नु।
म बिना काममा त ए साँच्ची हिजो वन्दनाको निम्तो आएको छ, थाहा छ?
कहिलेलाई
7 6 गते नै अरे चुलै निम्तो है भन्दै राधिका आन्टी आइरहेको थियो।
भने 7 गतेको वर्तमान, 7 गतेको वर्तमान। ए
चुलै निम्तो अरे, सबै परिवारै जानुपर्ने। छोरा बुहारीलाई अझै म भेटेर त्यहाँ कुरा गर्छु दुर्गा मन्दिरमा, सान्दाजुको घरदेखि पछाडिपट्टि।
कहाँ अरे? ए वर्तमान।
ऊ त अगाडि कसार बटार्ने त अगाडि घरमै
ए ल हेर्नु है साथीहरू, अब आज चाहिँ हाम्रो फाइनली त्यो ढुङ्गाहरू ल्याइदिनु अरे हौ पूजा गरेको।
ल्याइदिनु। ढुङ्गा लोटा ल्याऊँ नानी,
सानो सानो पूजा गरेको ढुङ्गा अनि लोटा ल्याइदिनु अरे।
ठेका लोटाहरू ल्याइदिउँ।
आफै राख्नुहुन्छ अनि आफ्नै हातले। ल यहाँ हेर्नु दाइहरूले सिमेन्टी बोकेर ल्याउँदै हुनुहुन्छ। त्यसलाई झन् डराउँछ भनेर माथि लगेर राखिदिएको, त्यो चाहिँ झरेको झरेको गर्छ अगाडि आएर। लु है गाइस, यहाँनिर हेर्नु अब सबै सामानहरू है। अब मेरो छोरोको नि स्कुल जाने बेला भयो। छोरो यहाँ हेर्न आउनु, कहाँ माथिबाट हेरेको लोडिन्छ त्यहाँबाट, उत्र तल। ल अब चाहिँ यहाँ दाइहरूले रेडी गर्दै हुनुहुन्छ, त्यति बेरसम्म म पनि छोरोलाई खानासाना दिन्छु ओर्छु। अनि त्यस पछाडि म तपाईँहरूलाई यहाँ देखाउँछु दाइहरूले मिक्सचरमा मसला कसरी पेल्नुहुन्छ भनेर। हैँसे गर्दै त्यो ड्राइभरले त्यो गाडीको घुमाए जस्तै घुमाउनुहुन्छ उहाँ दाइहरूले। अहिले देखाउँछु म एकछिनमा। अब वहाँनिर दाइले नापनुप गर्दै अब काट्दै हुनुहुन्छ काठ।
कान्छी
हजुर ल साथीहरू, अब हाम्रो मुमाले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ कुनी? क्या हो अरे?
पानी लिएर आइज, यता यता आइज।
पानी के लिनु कहाँ आउनु? ए बुढी माउ त्यो पूजा गरेको लोटाहरू राख्दै हुनुहुँदो रहेछ। पूजा गरेको लोटा अनि ए त्यो कलश अनि ढुङ्गा,
यहाँ त खुट्टा जाकेला भन्ने डर मर्दो रहेछ।
त्यही भएर धेरै हिँड्नु हुँदैन त्यहाँ, लुखु लुखु काम सकेर छिटो आउनु।
अनि कामै सकेर त अनि यो लोटामा गङ्गा जल छ कि उयो रातो कपडा चाहिँ कता बाँध्ने कि के गर्ने
ऊ ध्वजा बनाएर बाँध्नु न।
यिनीहरूमै? अब यो धेरै किन ध्वजा बनाइराख्ने
त्यो पनि हो, नभए राख्नु पूजा कोठामै गणेशमा लगाएर राख्दा नि हुन्छ।
त्यो सबै मुक्तिनाथको पानी छ घोप्टेछ क्या, अनि अलिकति मात्रै रहेछ कि छ छ नि, नभएर त कहाँ हुन्छ।
रहेछ रहन चाहिँ। ए त्यही त नि। ल है यहाँ हाम्रो मुवाले पूजा गरेको सामान राख्दै हुनुहुन्छ। अब अहिले यहाँ ढलाइ हुँदैछ नि त, त्यही भएर उहाँ दाइहरूले ठोकठाक ठोकठाक पार्दै सबै मिलाउँदै हुनुहुन्छ।
पारिदिनु पऱ्यो।
अब एकछिनमा ढलाइ हुन्छ। अब ढलाइ हुन थालेपछि अनि म तपाईँहरूलाई देखाउँछु। यहाँ दाइहरूले मिक्सचर पनि चलाउनुहुन्छ।
यो
आइ तेरिका हौ, मिक्सचर चलाउन थालेपछि अनि म तपाईँहरूलाई देखाउँछु। मेरो छोरो माम खाँदैछ, स्कुल जानलाई रेडी हुँदैछ, त्यही भएर सो हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग। अब चाहिँ यहाँनिर हेर्नु साथीहरू, हाम्रो चाहिँ यहाँ मिसिन चलाउँदै हुनुहुन्छ दाइहरूले, मसला घोल्दै हुनुहुन्छ। अब यो घडाडाडाडालाई चाहिँ केही सुनिँदैन क्या, यसरी यहाँनिर बालुवा हाल्दै गिटी हाल्दै घोल्दै आवाज चाहिँ केही सुनिँदैन, किनभने यो मिसिनले गर्दाखेरि आवाजै सुनिँदैन क्या, त्यही भएर यहाँनिर हेर्नु होला है, यसरी घोल्नुहुन्छ दाइहरूले, पानी हाल्दै सिमेन्ट हाल्दै मसला हाल्दै गर्नुहुँदो रहेछ नि त, अनि यसरी नै घोल्नु हुँदो रहेछ। यहाँनिर हेर्नु होला है, माइक लगाएर भिडियो बनाउने बेला भएछ हौ साथीहरू, यहाँ त आवाजै पो नसुनिँदो रहेछ त, पुरा त्यो मिसिन चलेर नि। ल हेर्नु होला यहाँनिर धमाधम दाइहरूले काम गर्दै हुनुहुन्छ। यहाँनिर भाइहरू बोक्दै हुनुहुन्छ बालुवा गिटी। ओ दाजु, तपाईँ चाहिँ क्या हो, काठ ठोक्ने काम मात्रै गर्ने हो? ए नपुगेको ठाउँमा? ए दाइ चाहिँ यत्तिकै बनाउँदै बस्नुहुँदो रहेछ। भाइहरू काम गरिरहनु भएको छ दाइहरू। अब अहिले ठ्याक्क मिसिन बन्द हुन्छ अनि देखाउँछु। यो मिसिनले गर्दा बोलेकै सुनिँदैन क्या, त्यही भएर यहाँनिर हेर्नु होला है। ल हाम्रो आमैको काम चाहिँ कम्मरमा हात लगाएर हेर्ने होइन, कम्मरमा हात लगाएर हेर्ने काम मात्रै हो। यो साउन्डले केही सुनिँदैन, माइक लाएर बोल्ने बेला भएछ। यहाँ मसला पिसेर रेडी भयो, सब्जीमा हाल्नु परेन।
हालेर खा।
यो मसला रेडी भयो साथीहरू, यो गर्नुको लागि यहाँ सबै गर्दै हुनुहुन्छ।
अब एकछिनमा यो मिसिन बन्द हुन्छ अनि यहाँ भर्नुहुन्छ अनि म देखाउँछु। यो भोइसै सुनिँदै सुनिएन क्या, यो घ्यारेर गर्दा त्यही भएर। अब खानासाना पनि खाइसकेँ साथीहरू, अब भाँडाकुँडा मोल्नु पर्यो। यहाँ हाम्रो माताजी चाहिँ के गर्दै हुनुहुन्छ म देखाइदिन्छु ल तपाईँहरूलाई। यहाँ हेर्नु, यहाँ यस्तो गर्मीमा यहाँ बकुलाएर बसेर मजाले यहाँ घरमा उयो हालेको हेर्दै हुनुहुन्छ। यसरी पो मिलाउनु पर्दो रहेछ त नि। अब मिसिन लाउनुहुन्छ त्यहाँ हालिसकेर।
लगाइसक्यो यहाँ त।
अब त्यहाँ कस्तो लाग्दैछ बुवा, रमाइलो लाग्दैछ? अनि किन बकुलाएर बस्नुभएको यस्तो गर्मीमा?
यहाँ शीतलमा चिसो चिसो भयो कि खोलेको थियो, उहाँ घाममा बस्दा फेरि चिसो चिसो, अनि यहाँ त शीतल छ नि त।
ए राम। अनि यो टोइलेट चाहिँ हाम्रो मुवाले अस्ति उद्घाटन गरिहाल्नु भएछ, बनाउनु बित्तिकै रिबिन काट्नु नपाई, रिबिनै काट्नु नपाई गर्नुभएछ।
मैले गरिनँ हौ,
ल हेर्नु, यसरी चाहिँ हाम्रो यहाँनिर यतिको बन्दैछ होइन।
मैले होइन।
यहाँनिर हेर्नु होला है, ऊ परबाट मसला ल्याउँदै हुनुहुन्छ। उताबाट देखायो भने आवाज आएर त्यो बुझिँदै बुझिँदैन, अनि म मुवा यतै हुनुहुन्थ्यो नि, त्यही भएर म नि यतै आएको। ल हेर्नु त्यहाँ ऊ त्यसरी भर्नु पर्दो रहेछ।
अलिक खाँदैन क्या, अलिक काम खाँदैन त बस्नु साह्रो।
हजुर, बन्द गर्ने बेला भइसकेछ। बिचरा हाम्रो ठेकदार दाईको चाहिँ त्यही काठ ठोक्ने काम मात्रै पर्दो रहेछ, बिहानदेखि त्यही काठ मात्रै ठोकेको ठोके। हजुर,
तिनीहरू बात सुन्दैनन् क्या उहाँ काम गर्ने।
काठ मात्रै ठोकेको ठोके हुन्छ उहाँ। ल हेर्नु है साथीहरू, हाम्रो घरको काम चाहिँ लगभग यति हुँदैछ। सबैजनाले घर त कति छिटो बन्दैछ त हौ भन्नुहुन्थ्यो,
कहाँ छिटो भयो, आज 9 दिन भयो।
तर छिटो भयो अरे,
डाइरेक्ट अब यहाँ सामान नआएर यिनीहरू बस्यो नि त, नभए हिजै सकिन्थ्यो यो काम भन्दै थियो।
अड्केको हो, नभए त अस्ति हिजै सिद्धिन्थ्यो। लो हेलो साथीहरू, अब हाम्रो चाहिँ कस्तो भयो भने अस्ति हाम्रो जुन हाम्रो दाई आउनु भएको थियो नि, हाम्रो ज्योतिष दाई, उहाँले चाहिँ वास्तु हेरेर चाहिँ अलिकति ढोकाहरू, मूल ढोकाहरू चेन्ज गर्नु भन्नुभएको थियो नि त ठाउँ। अनि त्यसको लागि अब फेरि अहिले 2 बजीदेखि थ्रीडीमा जानुपर्ने छ, मेगा मोडर्नकै अफिस। त्यहाँ गएर आफै बस्नुपर्छ अरे, हामी नै बसेर गर्नु अरे थ्रीडीको लागि। अब कताबाट कसरी राख्ने, डिजाइन कसरी अगाडि निकाल्ने, जस्तै माथि पछाडि भएको कोठा अगाडि सर्यो, अनि यतापट्टि भएको बिचमा भएको ढोका उता छेउपट्टि सर्यो, मूल ढोका अगाडिको त्यस्तो त्यस्तो अब त्यो डिजाइन चेन्ज भयो नि त। अनि त्यसको लागि बोलाउनु भएको छ। अब अहिले 2 बजीदेखि जानुपर्ने छ। सो यहाँनिर बन्दैछ यता उता थ्रीडी पनि बन्दैछ, यस्तै छ। अब हाम्रो चाहिँ अब हाम्रो माताजी यहीँ बस्नुहुन्छ अरे, हेर्नुहुन्छ अरे आनन्दले होइन। एकजना एकजना बसेर त हेर्नै पर्छ नि त यसरी काम गरेको। ल साथीहरू, अब म नि भाँडा मोल्नु पर्यो, अनि भाँडा मोलेर ओरेर अनि नुहाइ धुवाइ गरेर अनि निस्किनु पर्यो। यहाँ हेर्नु न हाम्रो अस्तिको टमाटर कागतीको बिजोग, कागती यस्तो भएछ, टमाटर यहाँ पाकिरहेको छ, सुपारीको बोटुवा ऊ त्यस्तो भएको छ, सब बिगारेको छ। यहाँनिर चाहिँ हेर्नुहोस् गाइज, अब मिसिन लाउँदै हुनुहुन्छ यहाँनिर, मसला हालिसकेर चाहिँ यसरी मिसिन लाएर थिच्नु पर्दो रहेछ। ल यहाँ हेर्नु, ल हेर्नु यहाँ यसरी भाइब्रेसन लाएर गर्नु पर्दो रहेछ। यो भाइब्रेसनले चाहिँ थिच्दो रहेछ क्या, मिलाउँदो रहेछ सबै। यहाँनिर हेर्नु है, मसला बोक्ने फुच्चेहरू नि कति सानो सानो छन् बिचरा, यसरी मिलाउनु हुँदो रहेछ है। यसले चाहिँ मसला खाँदो पनि रहेछ अनि मिलाउँदो पनि रहेछ क्या यसरी। अनि त्यही भएर उयो यस्तो सनक्क भएर मिल्दो रहेछ। अनि भरे आवाज चाहिँ कत्रो आउँदो रहेछ।
ल हेर्नु है, यसरी बनाउनु हुँदो रहेछ है। यसरी मसला बोक्ने बोक्दै हुनुहुन्छ, उहाँ हालिदिने हाल्दै हुनुहुन्छ, गफ गर्ने गफ गर्दै हुनुहुन्छ, उहाँ मसला बनाउने बनाउँदै हुनुहुन्छ, गिटी हाल्ने बालुवा हाल्ने सबै आफ्नो काममा हुनुहुन्छ। यहाँ हेर्नु है, म भिडियो खिच्ने खिचिरहेको छु। ल अब चाहिँ मिलाइसक्नु भयो जस्तो छ, अझै हाल्दै हुनुहुन्छ। अब हालिसकेपछि अनि फेरि मिलाउनुहुन्छ। ल साथीहरू, म चाहिँ अघि दमक पुगेँ मेगा मोडर्नको अफिसमा। त्यस पछाडि अलिअलि घरको त्यो इन्ट्रान्सहरू चेन्ज गऱ्यौँ। चेन्ज गर्दा लुक्स निस्केकै छैन। अब नयाँ लुक्स आउँदैछ फेरि हाम्रो घरको, त्यो चाहिँ तपाईँहरूलाई अलिक दिनमा देखाउँछु। तर अहिले आज त ढलाइ भएर होला, राति पनि हेर्नु यस्तो काम भइरहेको छ। तर लाइट नभएर चाहिँ लाइट चाहिँ अलिक बिजोग भइरहेछ क्या। यहाँ मुवाले नि हेरिरहनु भएको छ, यो लाइट पनि बालिदिएको छ यताबाट, तर पनि अलिकति यस्तो गाह्रो भइरहेको छ। यहाँ काम चलिरहेछ धमाधमी, राति पनि काम गर्नुहुन्छ हौ हाम्रो ठेकदार दाईहरू त यस्तो जाँगरिलो हुनुहुन्छ कि राति पनि यसरी काम गर्नुहुन्छ है। मुवा काम चाहिँ गर्ने हो नि राति पनि।
गर्दैछन्।
लु हेर्नु त, अब यहाँ नजिक भएपछि त फुत्ता फुत्ता फाल्न मिल्यो, उतानिर पनि सजिलो हुने रहेछ। अब बोकेर लाने ठाउँमा चाहिँ गाह्रो है।
त्यहाँनिर त उनी ल्याएको छैन।
अँ उता लगाएको छैन त्यहाँ।
उनी ल्याएको छैन। तिनीहरूले यति चाहिँ सक्ने रहेछन् हौ।
अँ यति चाहिँ यति सकेपछि अनि उहाँहरूलाई पनि ढुक्क हुन्छ नि त, त्यही भएर यहाँ गर्दै हुनुहुन्छ है। हेर्नु होला, बिहानदेखि गर्नुभएको यतिखेरसम्म पनि अझै हल्यो नि यहाँ, यहाँ हल्यो लाइट, कहाँ हल्लायो रे बाबा रे, गयो त गयो। यसरी लाइट बालेर पनि हेर्नु यहाँ काम गर्दै हुनुहुन्छ दाईहरूले। ल यसरी चाहिँ अब आजको मुनिको हात्ती पाइलेको ढलाइ चाहिँ लगभग सकिन आँट्यो। ए भान्से भाइ, बिहान पनि भान्से अहिले पनि भान्से, यहाँ भात पकाउँदै खाने भाइले चाहिँ बिहान पनि भान्से अहिले पनि भान्से। तपाईँ चाहिँ के गर्दै दाइ?
हजुर, अब सब्जी पकाउनु पऱ्यो, यो लसुन खेलाउँदै मासु ल्याएको छु।
तपाईँ चाहिँ के गर्दै? ए मासु, आज ढलाइको दिन हो, आज ढलाइको दिन मासु छ अरे हो। हामी पनि यतै आउनुपर्छ है क्या हो,
आउनु।
हामी पनि यतै आउनु पर्ला जस्तो छ। यहाँ दाईहरू चाहिँ यहाँ सुत्नुहुन्छ हेर्नु, कति यहाँ यति रुम भएर पनि कति सजिलो भयो क्या दाईहरूलाई, बाहिर बस्नु परेन चिसामा। यति राति रातिसम्म नि काम गर्ने हाम्रो ठेकदार दाईहरू मेहनती हुनुहुँदो रहेछ
होइन, आज काम ढिलो भएर अब अहिलेसम्म एउटा हालिसक्दा अनि भोलि बन्द।
है। अब आज एउटा हालिसक्ने होला अनि भयो होला होइन?
अब अनि भोलि आधी आधी आज गर्ने, भोलि आधी गर्ने।
ए त्यही त, अनि यति रातिसम्म नि काम गरिराख्नु भएको छ दाईहरूले। ल साथीहरू, अब म आजको भ्लग पनि यहीँ एन्ड गरिदिन्छु, आजलाई यति नै। यहाँ हाम्रो चार्ली हेर्न कति आनन्दले बसेको छ। चार्लु बिस्कुट नखाएको। अब बाँकी रहेको भिडियो भोलि बिहान देखाउँछु तपाईँहरूलाई। अब दाईहरूले अलिकति गरेर त्यो एउटा भर्दै गरेको जति गरेर सकिन्छ अरे। त्यही हो साथीहरू, ल आजलाई यति नै, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।